मैले तिमीलाई यो गाउँमा नआऊ भनेको होइन, फेरि किन आएको?
तिमीले मरिकाटे फोन नउठाएपछि म आउनु परेन त।
तिम्रो पैसा कसले खाइदिन्छ? पैसा भयो भने त तिमीलाई भेट्न म काठमाडौँ आइहाल्छु नि।
तर कहिले 5 लाख दिएको 3 वर्ष भइसक्यो, अन्त लगाएको भए कति ब्याज आउँथ्यो?
के तिम्रो र मेरो सम्बन्ध भनेको पैसाको मात्रै हो?
मैले सम्बन्धलाई विस्तार गर्न खोजेकै हो, तिमीले मानेनौ त मैले के गर्नु?
म ट्र्यापमा थिएँ त्यति बेला, मैले बिहे गर्नै पर्ने भयो त मैले के गरौँ? तिमीले घरको बुढी पनि नछोड्ने, मसँग पनि बिहे नगर्ने भएपछि अरू विकल्पै देखिनँ, अनि के गरौँ त?
तिमीले चाह्यो भने अझै पनि केही बिग्रेको छैन।
मतलब?
तिम्रो बुढाको ठाउँमा बुढा छन्, मेरो ठाउँमा मलाई राख।
असम्भव, यो हुन सक्दैन।
किन सक्दैनौ? तिम्रो बिहे अगाडि जुन सम्बन्ध थियो नि हाम्रो, त्यसलाई यथास्थितिमा कायम राखौँ, बरु म पैसा माया मारिदिन्छु।
हिजो जिन्दगीमा के के भयो त्यो सब छाड, आज म अर्कैको श्रीमती भइसकेँ। म उसलाई माया गर्छु, धोका दिन सक्दिनँ। र कुरा रह्यो पैसाको, तिम्रो पैसा म एक हप्तापछि फिर्ता गरिदिन्छु।
किन लोटरी लाग्दैछ र?
सम्झ, त्यही हो, भोलि मेरो माइतीको जग्गा बैना हुँदैछ। मेरो हातमा पैसा पर्ने बित्तिकै म तिमीलाई फिर्ता गरिदिन्छु।
ल ठिक छ, म ठुलो मामाकोमा बस्छु।
तिम्रो र मेरो चिनजान छ भन्ने कुरा गाउँ र परिवार कसैले थाहा नहोस्।
अह, थाहा हुन्न। अझै पनि तिमीसँग दुईवटा विकल्प छ, कि मैले भनेको मान कि मेरो पैसा फिर्ता देऊ।
एक हप्ताभित्रमा तिम्रो पैसा दिन सकिनँ भने तिमी जे भन्छौ त्यही मान्छु।
ल ठिक छ, म तिम्रो फोनको प्रतीक्षामा हुनेछु। म एक हप्ता यही तल गाउँमा बस्नेछु।
ल ल अहिले जाऊ, कसैले देख्यो भने बर्बाद हुन्छ।
ओके छ त, कसैले नदेख्ने गरी त यही ठाउँमा राति 12 बजी भेटौँ हुन्न?
बदमास, तिम्रो त्यो पुरानो बानी अझै गएको छैन है। अब त त्यो सब सपना देख्ने बस्ने।
ल ल हेर्छु म पनि, खप्परमा छ भने लडी लडी आउँछ।
ठुले, म 3 महिनाको लागि मुस्ताङ जाँदैछु। यो घरको रेखदेख गरेर बसेस्।
किन नि मुस्ताङ? को छ र त्यहाँ?
त्यहाँ मेरो मितज्यूको घर छ, कुरा बुझिनौ? एकदम त्यहाँ चाहिँ बस्ती पातलो छ, यहाँ त एकदम बर्बाद भइरहेछ। त्यो कोरोना भाइरस पनि सर्दैन अरे, त्यसकारण म मितज्यूको घरमा गएर बस्छु।
अनि हाम्रो यत्रो प्लान चौपट हुँदैन?
ज्यान रहे पो प्लान, यहाँ ज्यानै नरहे जस्तो भइसक्यो।
वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने यही हो। हामी नेपालीलाई कोरोना लाग्दैन, लागिहाले सहरमा लाग्ला तर गाउँमा लाग्दैन।
किन आउँदैन? रेडियो, पत्रिका, टेलिभिजनले दिएको त्यही छ, फेरि घरबाट त ननिक्लिनु भनेको छ।
नेपाली हो नि जात हल्लै हल्लामा आत्तिने, अहिले डराइहाल्नु पर्ने कुनै कारण छैन।
जेसुकै भन् त, मितलाई नभेटेको पनि 10 वर्ष भयो। म मुस्ताङ गएर आउँछु, बरु मेरो प्लान उतै सफल गरेर आउँछु। यहाँ बस्यो, एकातिर कोरोनाको त नि डर, अर्कोतिर क्यानको झटारो।
यस्ता लोदर बुढाले नि के गरी खालन? आफू भने गधाको जुनीबाट पार गराइदिउँ भन्नेतिर लाग्छु, बुढा चाहिँ सधैँ गधैको गधै बन्न खोज्छन्।
मुस्ताङ गएपछि स्याउ जस्ता राता राता गाला गरेको सेर्पिनी एउटा लिएर आएर कान्छी मालिकनी पनि बनाउन सक्छु। हेर्दै जान,
यस्तो हिम्मतले ल्याउनुहुन्छ, नाम मात्रै काजी, बानी व्यवहारहरू भने सबै पाजी जस्तो छ।
त हेर्दै जान। 10 वर्ष अगाडि जाँदाखेरि त तीन तीनवटा सेर्पिनी पछि लागेको थिएँ।
त्यो बेला र अहिलेको अनुहार ऐनामा हेरेको छ?
किन नहेर्नु, अहिले त झन् ह्यान्डसम देखिया छु।
10 ठाउँमा मुजा परेको ह्यान्डसम चाहिँ हुनुहुन्छ।
तँ बढी नबोल है, खुरुक्क ल्याएर बुढी ल्याएर राख। बरु यो घरको भाडा पनि चाहिन्न मलाई।
तपाईँको घर ताजा लाएर जानुहोस्, कसले नाम्रो लाएर बोकेर लान्छ र? मेरो बुढी मेरै घरमा ठिक थिए, म हिँडेँ।
कस्तो कुरा गर्छ, भलाइ गर्ने त बेलै छैन हो। त्यही थोत्रो घरमा पो बस्छु भन्छ, झन् मजासँग यो घरमा बस्छस् भनेको त फुक्क भइदिया।
खुसी, ए खुसी,
हजुर आए आमा।
भाउजू मोल बोक्न गई होइन त?
अँ गइन्। आजकल त पहिला भन्दा नि खुब काम गर्ने भएकी छन् त हाम्रो भाउजू।
सिधा औँलाले घिउ नआउने भएपछि मैले औँला टेढो गर्न लागेछु।
तपाईँको दिमागलाई त माने आमा मैले, पिपलको पात जस्तो फरक्क फर्किन सक्ने।
हेर्दै जा न, तल गैरी खेत बेचेपछि त्यसलाई एक जोर साडी हालिदिन्छु, त्यसपछि खुसीले फुरुङ्ग भएर तँलाई र मलाई बोकेर हिँड्छे।
साडी किन, एउटा सस्तो धोती हाल्दै भइहाल्छ नि। बरु मलाई एउटा दुपट्टा साडी कस्तो लाउनु मन लागिरहेछ आमा।
के गर्छस् त? कोठामा बस्नेसँग बिहा गरिस्, जब बिहामा एउटा साडी त हालिदिनु सकेनन्। अब पिर नगर, तल खेत बेचेपछि एक सौ र दाइजो पुरै हालिदिन्छु म।
बक्स पलङ, 3 पिस दराज, वासिङ मेसिन, टिभी सबै दिन आँटेको होला। अब यो सबै लगेर मैले कहाँ राख्नु आमा?
करोड आउने भएपछि मलाई त्यत्रो पैसा के काम? यसो सस्तो भुइँताले घर हेरेर तिमीहरूलाई पनि किनिदिने विचार गरेछु मैले।
आमा हुनु त मेरो जस्तो साक्षात लक्ष्मी जस्तो।
दाइ भाउजूको त भर छैन आमा, भोलि तपाईँलाई तलमाथि भयो भने मैले तपाईँलाई लगेर पाल्छु।
मलाई त मेरो छोरोको भन्दा पनि तिम्रो बुढाबुढीको पुरा विश्वास छ। त्यो सुदीप त आओस्, त्यसको भाग दिएर म तिमीहरूसँग नै बस्छु।
अब तपाईँको जिउनी पनि बेचौँ आमा, बरु यसो भाडा आउने खालको बजारतिर घर किन्नुपर्छ।
मैले पनि त्यही विचार गरेको छु, मेरो भाग लिएर तिमीहरूसँग नै बस्ने। अनि एउटा होटल खोल्नु पर्यो, बुझिस् छोरी?
अति उत्तम विचार आमा तपाईँको, म पनि तपाईँको छोरा सरह नै हो, पिर नगर्नुहोस्, म पाल्छु तपाईँलाई।
त्यो सम्पत्ति खाने पनि तिमीहरू नै हो, अरू कसले पाल्छ त? अँ साँच्चै गैरीखेतको बैना लिने भन्नुभएको थियो नि ज्वाइँले, कहिले लिने रे?
आज भोलिमा गर्ने रे, बरु आमा दाइलाई एकचोटि फोन पो गर्ने हो कि?
किन गर्ने नि? मेरो माइतीको प्याउमा त्यसको अधिकार, त्यसको बाउको सम्पत्ति हो र? भाउजूले फोन गर्दै होली। ल हेर त, बच्चाको कपाल बाक्लै भएछ कि क्या हो, यतिका महिना भइसक्यो वाक वाक गरे गरेछ।
खै आमा, खाएको पेटमा पटक्कै अडिँदैन, के भए के भए?
खै छामौँ त?
पर्दैन पर्दैन, अघि यता हान्दै थियो, अहिले चाहिँ यता गइसक्यो।
खै त छामौँ, बच्चा त चलेछ।
होइन आमा, चलिरहेछ, हेर्नु त अहिले पनि यता हान्दैछ। खै आमा, माइतीमा सुत्केरी भएर न्वारन गर्ने कुरा भएन, आफ्नो घर छैन, घरबेटी एकदमै छोटा छ।
किन आत्ते कि तल खेत बेचेर यही महिनामा तँलाई घर किनिदिन्छु म।
साँच्ची आमा?
साँच्ची त हो नि।
हेलो,
हेलो बुढी, के छ खबर?
के हुनु नि, ठिकै छ। अनि म्यासेज हेरेपछि फोन गर्न जान्नु भएन?
मैले मेसेज फर्काएको थिएँ त, के गर्ने, त्यतिखेर म असाध्यै बिजी थिएँ। अनि अहिले घर परिवार, आमाको, तिम्रो खबर के छ त?
सब ठिक छ। अनि खेतमा मल पुर्याएर भर्खर घाँस काट्न झरेकी। अनि एउटा कुरा थाहा छ?
के भन न,
जेसुकै होस्, तिनलाई पिचास चढेर भए पनि मेरो आमाको हृदयमा चाहिँ भगवान्ले बास गर्नुभएछ, जे भए नि त्यसैमा खुसी छु।
त्यही त, यो कुरा कसैलाई गर्नुहुन्न के, फेरि पिचासले थाहा पायो भने जाग्छ। छोरालाई पनि नबटाउनु, झुक्केर पनि नभन्नु नि।
हस् आमा, ज्यान जाला भन्दिनँ।
बुढी किन के भयो, किन नबोले कि?
अनि एउटा कुरा भाउजू, यो कुरा कहीँ कतै हल्ला नगर्नुहोस्, यसमा हाम्रो इज्जत छ, यसमा तपाईँको भलाइ पनि हुन्छ। दाइलाई पनि नभन्नुहोस् भाउजू, दाइले यो कुरा थाहा पाउनुभयो तपाईँलाई चरित्रहीन आइमे भनेर तपाईँलाई पनि त्याग्नुहुन्छ। मैले भनेको बुझ्नुभयो नि भाउजू, यो कुरा तपाईँलाई थाहा भयो, मलाई थाहा भयो।
भो भन्दिनँ, झन्डै मुखबाट खुस्केको। भोलि आमा र ज्वाइँले थाहा पाउनु भयो भने मलाई घरबाट निकाल्नुहुन्छ।
किन नबोले कि? के भयो? आमाले फेरि गाली गर्नुभयो हो?
नै नै, केही भएको छैन। अँ साँच्ची, आजकल आमा र नानीलाई कसले सम्झायो थाहा छैन, एकदम माया गर्न थाल्नु भएको छ।
एकदमै राम्रो कुरा सुनायो।
सायद ज्वाइँले सम्झाउनु भए जस्तो छ। आमाले अनि नन्दले पनि आजकल मलाई सबैजनाले काममा सघाउनुहुन्छ।
मलाई थाहा थियो मेरो आमाको सोच अलिकति रूढिवादी अनि निरङ्कुश पाराको छ भनेर, र मलाई यो पनि थाहा थियो मेरो बुढीले आफ्नो मायाले जितेर मेरो आमालाई आफ्नो बसमा गर्छिन् भनेर। आखिर तिम्रो मायाको जित भएरै छोड्यो होइन त बुढी?
खै जे भो राम्रै भो, सहनुभन्दा ठुलो केही होइन भन्छन्। म त ज्यान फाल्ने दाउमा पुगिसकेको थिएँ, तर तपाईँको मायाले र तपाईँले हरेकपल्ट सम्झाउनु भएको कारणले गर्दाखेरि अहिले यहाँसम्म छु।
है, त्यस्तो काम त कायरले मात्रै गर्छन्, तिमी जस्तो जाने बुझेको मान्छेले त्यस्तो गर्ने हो?
हो हो, धेरै नफुलाउनुहोस्, मेरो मात्रै सोध्ने, अनि हजुरको के छ नि?
तिमीलाई के भन्नु, एउटा दुःखको कुरा छ। कुरा के भने हिजोदेखि हाम्रो कम्पनी बन्द भयो।
किन, के भएर?
कोरोना भाइरसको कारणले गर्दा हाम्रो कम्पनी अब एक महिनालाई छुट्टी। जबसम्म कोरोना पूर्ण रूपमा नियन्त्रण हुँदैन तबसम्म हाम्रो काम सुचारू हुँदैन। त्यसपछि मात्र कम्पनीले हामीलाई काममा लगाउँछ रे बुढी।
हो र, नेपालमा आउनु न त बिदा मिलाएर।
अब त्यही विचारमा छु, घर आउनु पर्ला, न्यासो पनि मेटिन्छ। अनि सुन त, नेपालमा पनि कोरोना छिर्यो रे भनेर व्यापक फेसबुकतिर हल्ला छ। साबुन पानीले बेला बेलामा हात धोको धोइ गर्नु, मास्क लगाउनु, जो पाए त्यहीसँग नजिक नआउनु, पन्जा लगाउनु, बुझ्यौ?
हामी गाउँलेको पन्जा भनेको त गोबर नै हो, अनि कीटाणु र माटोबाट किन डराउने हो र? गोबर र माटोको अगाडि त्यो कीटाणुको केही लाग्दैन। अब मास्कको कुरा गर्नुहुन्छ भने त त्यो धुवामा आगो बालेर भात पकाउँदाखेरि सबै कीटाणु भाग्छ, त्यो कोरोना भाइरस भन्ने त आउनै सक्दैन।
त्यस्तो कुरा होइन लाटी, सुरक्षित चाहिँ हुनु पर्यो भनेको के। म मिलेसम्म चाँडो आउँछु। अनि सुन त, तिमीलाई मैले के ल्याइदिने?
कसरी हुन्छ, छिटो आउनुहोस्, जे जे ल्याउन मन लाग्छ ल्याउनुहोस्, तर त्यो कोरोना भाइरस चाहिँ नेपाल बोकेर नआउनुहोस् है।
ल ल, म मिलाएर आउँछु, तिमी पिर नगर। अँ साँच्ची सुन न, अघि ज्वाइँ साहबले फोन गर्नुभएको थियो, तलको गैरी खेत बैना गर्न लागेको रे हो।
हो, एउटा घर बनाउने भन्नुभएको छ आमाले।
अब मै आएपछि बेची हुन्थेन र, कति हतार भएको होला।
ग्राहक खुस्किन्छ अरे, 35 दिनको भाका राखेर बैना मात्रै गर्ने हो रे। तपाईँ आउनुहोस् अनि पास गरे त भइहाल्यो नि।
अब तिमीहरू नै मिलाएर निर्णय गर, मैले त के भन्ने। आमा जतिखेर पनि मेरो माइतीको दाइजो माइतीको पेवा भनेर हैरान गर्नुहुन्छ, यसलाई दिन्छु उसलाई दिन्छु भन्नुहुन्छ। अब आमाको खुसी, जे जे गर्छौ गर न।
ल ल राख्नुहोस्, बाँकी कुरा भरे साँझमा घर पुगेपछि गरौँला नि।
ल आफ्नो ख्याल गर ल, बाई।
Okay, bye bye.
होइन, तेरो त ध्यानै टिकटकमा छ। अनि अस्ति हालेको टिकटकमा चाहिँ लाइक कमेन्ट कति आयो?
कुरै नगर न, मेरो कारणले तँ त भाइरल भइसकिस्। हेर्दा
हो र, धेरै साथीहरूले फोन गरेर टिकटक बनाएकी रहेछस् भन्दै थिए।
सुड्डा सुड्डी दिवाना भएका छन् हाम्रो नाच देखेर। आज फेरि अर्को बनाएर हाल्नुपर्छ ल।
हालिदिउँ न त हालिदिउँ, फ्रीमा पाए किन छोड्ने त? अँ साँच्चै तँलाई धन्यवाद छ है।
धन्यवाद चाहिँ के को नि?
तैँले मैले भनेको मानेर भाउजूलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गरिछस्, मलाई साह्रै खुसी लागेको छ।
कसले भनेको तँलाई?
गाउँभरि हल्ला छ, तेरो आमाले पनि माया गर्न थाल्नु भएको छ अरे। मलाई त यो कुरा सुनेर अचम्म लाग्यो।
हो त, तैँले मेरो आँखा खोल्दिस्, मेरो बुढाले आमाको। अहिले त भाउजू एकदमै खुसी हुनुहुन्छ।
ओए खुसी, कता हरायो कि?
के होइन के होइन, आजको टिकटक कसरी बनाउने भनेर सोचेको मात्रै। बरु हिन्दी गीतमा बनाऊँ न, सबैलाई हिन्दी मनपर्छ, कति धेरै लाइक कमेन्ट आउँछ हिन्दी गीतमा।
तिमीहरू जस्तो टिकटकैले गर्दा हाम्रो देश बिग्रिएको हो। हाम्रो देशको गीत सङ्गीत छोडेर अर्का देशको गीतमा टिकटक बनाउने?
के त त्यसो भए अहिले चलेको छ नि टिकटकमा पुरै छाडा गीत, त्यसमा बनाउने त? त्यो छ नि एउटा टिकटकमा भाइरल भएको गीत के, दाहिनेतिर के दुख्यो देब्रेतिर के दुख्यो भन्ने।
छि, तँ त कस्तो लाज नभए कि।
सबै केटीहरूले त्यो गीतमा गाई गाई हाल्दा चाहिँ लाज नहुने, हामीलाई चाहिँ लाज हुने।
छि, अरूले आची खायो भन्दैमा हामी पनि खाने, यो त विकृति हो।
तर हो नि, केटाकेटीले पनि हेर्लान्, बुढाबुढीहरूले पनि हेर्लान्, तर के गर्नु, त्यस्तैमा धेरै भ्युज र लाइक जान्छ।
यस्तो भिडियो गर्नेलाई लाइक होइन, गाली गरेर कमेन्ट गर्नुपर्छ।
कमेन्ट गर्नलाई हेर्नु परिहाल्यो, हेरेपछि भाइरल भइहाल्छ।
परेको छैन त्यस्तो जाबो तरिकाले भाइरल हुनलाई। जाउँ हिँड, हाम्रै स्वदेश गीतमै टिकटक बनाऊ।
बढी पाखे कुरा नगर है, बरु फिल्मको गीतमा टिकटक बनाउनु
ए, हाम्रो राष्ट्रिय पोसाक र राष्ट्रिय गीत चाहिँ पाखे भयो होइन?
हिँड।
ल ल, मलाई ढिला छ, जाउँ हिँड, पारी बनाएर टिकटक बनाऊ।
भनेपछि 20 लाख बैना गर्ने भयो त?
हो आमा, भोलि नै बैना गर्ने कुरा भयो।
अनि सुदीपसँग कुरा भयो?
मैले कुरा गरेको थिएँ, तपाईँ र आमा छँदैछ, भाउजूसँग कुरा गर्नु भन्नुभयो।
हुन त त्यसलाई किन सोध्ने, त्यसको बाउको सम्पती बेच्न लाग्यो र?
खास यो 1 करोड पैसा पनि तपाईँको प्यावा त हो नि, तपाईँलाई माइतीले दिएको सम्पती त हो। अब कसलाई दिने कसलाई नदिने सब तपाईँकै विचार।
पहिला त तपाईँहरूलाई सानो 30-40 लाखको घर किन्न पाएदेखि आनन्द हुन्थ्यो।
ए आमा पर्दैन, अहिले जग्गा मात्रै 4 आना किन्दै हुन्छ, आनाको 10-12 लाख पर्ने किनिदिनु, घर भने पछि बनाउला।
अनि छोरी सुत्केरी बनाउन नयाँ घर चाहिएन?
अब ससुरालीको सम्पत्तिमा आँखा लायो भन्छन्, बरु यो जग्गा पनि तपाईँकै छोरीको नाममा पास गरिदिनुहोस्। मलाई यो ससुरालीको भनेपछि सिन्को पनि चाहिँदैन।
अब जोसुकै गर्नुहोस्, 1 करोड पैसा म बुढीलाई के काम? यसो उपचार गर्न खाना लाउन पाएकै छु।
अब तपाईँले जग्गै नबेचे पनि तपाईँलाई हेर्ने त मेरो कर्तव्य नै हो नि।
के गर्ने ज्वाइँ साहब, बुहारीलाई जति जुक्ति लगाए पनि डाँडा कटाउन सकिएन। नत्र यसलाई अन्तै पहिला लगाइदिन पाएदेखि यो पैसा भएको बेलामा सुदीपको ब्याज झ्याइँ झ्याइँ बाजा बजार गरिदिनुहुन्थ्यो।
त्यही त, टन्न दाइजो पनि आउँथ्यो।
कहाँको टप्पर तँ यहाँ माग्ने यहाँ छोरी भित्राएर तपाईँलाई पनि एक सेट दाइजो त म टन्नै दिन्छु नि। त्यसैको लागि त घर किनौँ भन्दैछु त म।
अब तपाईँ आमा छोरी सल्लाह गरेपछि म त के भन्नु र।
साँच्चै ज्वाइँ साहब, 1 करोडमा कतिवटा सुन्नुहुन्छ?
खै आमा, होला नि 20-30 वटा सुन्ना, मैले पनि गनेको छैन, मलाई पनि थाहा छैन।
पैसा कति धोक्रा हुने हो, भरिया पो लानुपर्ने हो कि? पास गरिसकेपछि त्यो पैसा लिएर कहाँ राख्ने? अब घर यस्तो छ।
हे आमा, के चिन्ता लिनुभएको? चेक लिने हो के? चेक लिने हो अनि खुर्क लगाएर बैङ्कमा राख्ने हो।
नै चेक त हुँदैन, पैसा नभएको खाली चेक दिन्छन् रे भन्छन्।
त्यो सब म चेक गरौँला।
तपाईँ भएपछि त मलाई ढुक्क भइहाल्यो नि।
ल ल, भोलि नै बैना गरौँला।
ओ टिकटक कुमारी, कता हो टिकटक कुमारी? माइत आएर खुब भाइरल भइरहेछ अरे। अहिले पनि माथि डाँडामा त्यही टेम्किया छोरीसँग टिकटक बनाएर आएको होला होइन?
हो त, अरू के काम छ त? खायो ढिँडो हल्ल्यो हिँड्यो, बेरोजगार कान्छीलाई सधैँ शनिबार।
काम गरे त तिम्रो माइतीमा कति छ कति छ बिचरा हेर, त्यो भाउजू रातो दिन नभनिकन काम गरिरहेछन्।
खुब बिचरा भनेर माया गर्न थाल्नु भएको छ नि, माया लाग्न थाल्यो कि क्या हो त्यसको?
गर्नु परेन त, काजी गाउँ छोडेर टाप कसिहाले। कोरोनाले सातो उडाए रे, गयो मितको घर मुस्ताङतिर।
हो र, पलानै चौपट भयो त। यसो भाउजूलाई ठिक पार्ला न त्यसैको टाँसो लगाउँला भनेको।
भने त हो नि, लाए शक्ति गरेकै हो, बिस्तारो मिल्दै थियो, बुढा नै गायब भए, तर आउँछन् होला।
भनेपछि बुढालाई मस्ती गर्नुभन्दा ज्यान प्यारो लाग्न थालेछ होइन?
हो त, बाँच्यो भने फेरि आएर मोज गरौँला भन्छन् बुढो।
अब यो भाउजू कसलाई टाँसो लाउने होला त? कि तपाईँ आँट्ने हो त दाइ?
म त पाएँ तिमीलाई आँट्छु, तिम्रो भाउजू त फु गर्दै ढल्लिन् जस्तो शिशुपाल जस्तो।
छी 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 दाइ पनि मेरो बुढा छैन र तपाईँसँग आउनलाई?
भएर के गर्नु, सुकुम्बासी सरकारी पिउनमा जागिर, खाना लाउन धौधौ छ कि त भ्रष्टाचार गर्न जान्नु पर्यो।
बुढोसँग सबै कुरामा सन्तुष्टि छु, तर त्यही एउटा कमाइमा सन्तुष्टि भएन।
त्यति मात्रै होइन, अर्को पनि कमजोरी छ, मलाई थाहा छ।
कस्तो कुरा
मैले तिमीहरू बुढाबुढीको सब कुरा सुनिसकेँ, तिमी दुई जिउकी भागी छैनौ, यो त सब सम्पत्ति उछिट्याउने नाटक मात्रै हो।
हो र भने यो कुरा कसैलाई नभन्नु ल, फेरि हाम्रो जाँच डुब्छ, विशेष गरी हाम्रो आमालाई।
म किन भन्थेँ र, यसो जग्गा बेचेपछि चिया खर्च देऊ, म चुप लागिहाल्छु नि।
ल ल ल, पिर नगर्नु, बुढालाई भनेर दिन लाउँछु। एउटा घर त बनाउनु पर्यो नि दाइ।
के गर्छौ त, साँच्चै दुई जिउ हुने औषधि मसँग छ, तर तिमीले अर्कै सोध्छौ होला।
सम्पत्ति त हात परोस्, एउटा बच्चा त जसरी नि पाएरै छाड्ने हो।
जसरी नि भने चाहिँ कसरी, अब बुढोबाट नहुने जस्तो छ, बिहे गरेको यत्रो वर्ष भइसक्यो।
ऊबाट भइदिएको भए त किन यो सब नाटक गर्नु पर्थ्यो र मलाई?
के त मैले तिमीलाई सहयोग गर्नुपर्ने हो त?
तपाईँले नगरे कसले गर्छ त? तर यो सब गोप्य राख्नुपर्छ, नत्र मेरो ज्यानै जान्छ।
तिमी किन चिन्ता लिन्छौ? तिमी भन न, ज्यान हाजिर छ।
हेरौँ न बोलीको कतिको पक्का रहेछ। ल अहिले म लागेँ। ल त दाइ, मलाई अहिले ढिला भएको छ, म जान्छु ल, पछि कुरा गरौँला।
ल जाऊ जाऊ। बाघ बुढो भएपछि स्यालको पनि दिन आउँछ भन्थे, हो रहेछ बा। काजी भागेपछि त सबै जिम्मेवारी मेरै टाउको आउँछ क्या हो। काजीले त भन्थे सबै व्यवहार तैँले धान्नुपर्छ भनेर, नभन्दै सबै व्यवहार मैले धान्नु पर्ने भयो क्या हो।
भाउजू
आमा कता जानुभएछ नानी? चिया बनाएको थिएँ।
खै ऐ म निस्किँदा त यहीँ हुनुहुन्थ्यो, गाउँतिर जानुभयो होला नि गफ लाउन। कम्ती हुनुहुन्छ हाम्री आमा?
होस् न त होस्, घरमा बसेर नि के काम छ र?
किन छैन, बुढी मान्छे घर कोर्नु, यसो साँझ तरकारी खोजेर केलाउनु। के गर्नु भाउजू, म दुई जिउको नभएको भए तपाईँको सबै काम सघाइदिन्थेँ। तपाईँ एक्लैलाई कति गाह्रो भयो है।
होइन, आमाले गर्छु भन्नुभएको थियो, मैले नै नगर्नु भनेको। 10 टोका मल पनि तल खेतमा पुर्याएर आए।
त्यो बेच्ने खेतमा किन मोल बोक्नु पर्यो र? हाम्रो आमा पनि बुहारीलाई काम गराउने भनेपछि त गदालाई जस्तै जोताउने रहेछिन्।
बेचे नि बाली छ नानी, मल त हाल्नै पर्यो नि।
अस्ति पानी परेर त्यो हिलो गोबर मोल बोक्न साह्रै गाह्रो भयो होला है भाउजू।
अँ, अलिअलि हिलो रहेछ, सकि नसकी भयो नि बोके।
अब जग्गा बेचेपछि धेरै काम घट्छ भाउजू तपाईँको। बरु मिल्छ भने यो घर मात्र राखेर अरू सबै बेचिदिउँ।
सबै बेचेर के खाने नि नानी?
बैङ्कमा पैसा राख्ने, ब्याज खाने, अनि एउटा ठुलो घर बनाउने।
बेचेर के खाने नि नानी? तपाईँको दाइले माने त हो।
किन नमान्नु, दाइ आउनुभन्दा पहिला नै हामीले यो सब बेच्नुपर्छ।
दाइ अर्को महिना आउने रे नि त।
लौ बर्बाद, यति छिटै?
किन र, झन् खुसी हुनुपर्ने ठाउँमा?
होइन होइन, कमाउन गएको दाइ पैसा नकमाई आउने भयो भनेर।
कोरोना भाइरसको कारण कम्पनीमा काम बन्द भयो रे।
भनेपछि एक महिनाभित्रमा हामीले सब बेचबिखन गरेर घर ठडाइसक्नु पर्यो होइन त भाउजू?
के को हतार नानी, दाइ आएपछि गर्दा हुँदैन र?
हेर्नु भाउजू, यो कोरोना भोलि नेपालभर फैलियो भने जग्गा किन्ने मान्छे मर्न पनि सक्छ, हामी पनि घरै नबनाई मर्न सक्छौँ। त्यसैले बेलैमा विचार गर्नुपर्छ भाउजू।
कुरो त ठिकै हो, भोलि जताततै बन्द हुन सक्ला।
भोलि बैना छ, एक हप्ताभित्रमा पास गर्ने रे। भाउजू अघि मासु र चिउरा बनाएर गएको थिएँ, दुईजना मिलेर खाम।
हस् नानी।